मेरै जीवन सुखी। एका देशमा एउटा गोठालो भैँसी दुहिरहेको थियो। त्यहाँ एउटा छेपारो आयो। ग्वालाले एक सिरको दुध स्वार र छेपारोको मुखमा पार्ने गरी दुहिदियो। छेपारोले दुधको खुब मिठो स्वाद पायो अनि उसले मनमा नै विचार गर्यो, ओहो, यो त बडो मिठो हुँदो रहेछ। यो एक थोपा चाख्दा त मलाई यत्रो सुखको अनुभव भयो भने सधैँ यसै दुधले पेट भर्ने यो भैँसीको पाडो कति सुखी होला। भएन, अब पाडोको जन्म लिनु पर्यो। यस्तो विचार गरेर छेपारो मर्यो अनि अर्को जुनीमा ऊ पाडो भएर जन्मियो। खाउला पिउला भनी जोगी भयो, सिँगै रात भोकै रह्यो भने झैँ सुखको इच्छा गरी पाडो भएर जन्मेको छेपारोले दुध त परै जाओस्, बेलामा अरू चिज पनि खान पाएन। रात दिन ऊ भोकले छटपटिन थाल्यो। भैँसीको दुध जति ग्वालाले दुहेर लैजान्थ्यो, अलि अलि टिमका मात्र थुनमा बाँकी रहन्थे। बिचरा पाडो भोकै पर्थ्यो। त्यसपछि पाडो भएर जन्म लिएको छेपारोले फेरि विचार गर्यो, ग्वालाको जन्म सुखी रहेछ, सबै दुध यसैले खान पाउँदो रहेछ, पाडोलाई सुख रहेन रहेछ। अनि ऊ फेरि अर्को जुनीमा ग्वाला भएर जन्मियो। ग्वाला भएर जन्मेपछि पनि उसलाई उस्तै दुःख भयो। उसले झरी बादल घाम केही भन्न पाउँदैन थियो। जुन बेला पनि गोरु जोतिए झैँ जोतिनु पर्थ्यो। अनेक दुःख गरी दुध दुयो, दही जमायो अनि गाई भैँसीको स्याहार सुसार गर्यो। खाने बेलामा मालिक चाहिँ हुन्थ्यो, ग्वालाले खानै पाउँदैन थियो। अब फेरि छेपारोले मालिक बन्ने विचार गर्यो। ऊ अर्को जुनीमा मालिक भएर जन्मियो। मालिक भएर जन्मेपछि झन् उसको टाउकोमा बढ्ता झन्झट आइपरे। उसले घर चलाउनु पर्थ्यो, अरू अरूसँग झैँ झगडा गर्नु पर्थ्यो। कतिले उसलाई गाली गर्थे, कतिले उसको बदनाम गर्थे। घरमा यो चाहियो र ऊ चाहियो भनेर जहानहरूले उसलाई सधैँ कचकच गर्थे। उसलाई रात दिन सोच विचार गर्नु पर्थ्यो। छेपारोबाट मालिक बन्न पुगेको उसलाई यी दुःख र झन्झटको असहाय तुल्यायो। तर अब ऊ कहाँ जाओस्? उसलाई यहाँको बेल बुढी त्यहाँ जा, त्यहाँको बेल बुढी कहाँ जा भने जस्तै भयो। ऊ छेपारोको शरीर छोडी मान्छेको मालिकसम्म भयो। अब त्यहाँभन्दा माथि जाने ठाउँ थिएन। उसलाई यी सबै जिन्दगीहरूभन्दा छेपारोकै जिन्दगी सुखी लाग्यो। उसले फेरि छेपारोकै जिन्दगी लियो र भन्यो, मेरै जीवन सुखी। यसैले यस कलियुगमा पर्याप्त र प्राप्त के छ त्यसमा हामीले तुलना गर्न सक्नुपर्नेछ। जे प्राप्त छ त्यही नै पर्याप्त सम्झी सन्तोषम परमम सुखको ध्यान गर्दै आफ्नो जीवनलाई सुखी मान्यौँ भने मात्रै जीवन सुखी छ। तर अझै चाहियो, त्यो पनि चाहियो भन्यो भने जीवन कहिले सुखमा हुने छैन।